नमस्कार, पाइला विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो कर्णाली प्रदेशको नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालिराख्नु भएको छ। कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसको प्रदेश कमिटीको प्रदेश सभापति ललितजङ शाहीसँग आज हामी नेपाली काङ्ग्रेसले अब आउन लागेको आसन्न निर्वाचनमा कर्णाली प्रदेशलाई कसरी अगाडि बढाउँदैछ, कर्णाली प्रदेशमा के कस्ता नेतृत्व छनौटका प्रक्रियाहरू रहेका छन्, कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसको विजय प्राप्तिको लागि के कस्ता रणनीतिहरू अगाडि बढाएर जिल्ला दौडामा छ त, यावत विषयमा हामी कुराकानी गर्नेछौँ। कर्णाली प्रदेशको नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वको कार्यशैली लगायत विभिन्न विषयवस्तुमा केन्द्रित भएर आजको पाइला विशेष केन्द्रित रहनेछ। प्रस्तुत छ पाइला विशेष।
You are watching Hamro Paila.
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज कसरी दिनहरू बितिराखेका छन्?
अलि बढी नै व्यस्तताका साथ दिनहरू बितिरहेका छन्। नेपाली काङ्ग्रेसले अब स्थानीय निर्वाचनमा पार्टीलाई कसरी कर्णाली प्रदेशमा एक नम्बरको पार्टी बनाएर स्थानीय तहमा नेपाली काङ्ग्रेसको वर्चस्व कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा नै दिनहरू बिताउनु परेको, व्यस्त हुनु परेको अवस्था हो।
हजुर हजुर, अब नेपाली काङ्ग्रेस कर्णाली प्रदेशमा यहाँको नेतृत्वमा आइसकेपछि अहिले पछिल्लो समय अब चुनावी घोषणा पनि हुने तर्खर छ होइन? अब चुनावको अगाडि स्थानीय तहहरू पनि हाम्रो प्रदेश स्तरमा चाहिँ कर्णाली प्रदेशमा निकै दुर्गम क्षेत्रहरू छन्। यहाँ पनि एउटा दुर्गम क्षेत्रको मान्छे अहिले कर्णाली प्रदेशको नेपाली काङ्ग्रेसको सभापतिको रूपमा चाहिँ हुनुहुन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि अब ती दुर्गमका बस्तीहरूमा चाहिँ सबै ठाउँमा यहाँको कमिटी पुग्छ?
नै, हामीले आज मेरो जानकारीमा आएअनुसार 77 जिल्लाका लागि केन्द्रले स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई कसरी सक्रिय रूपमा प्रतिस्पर्धा गराएर पार्टीलाई जिताउने अभियानको थालनी गर्दै गर्दा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा 77 जिल्लामा 77वटा केन्द्रीय सदस्यहरू खटिनुभयो भन्ने सुन्नमा आएको छ। हामीले त्योभन्दा अगाडि फागुनको 16 र 15 र 16 गते बसेको प्रदेश कार्य समितिको बैठकले सबै जिल्लामा प्रदेश कार्य समितिबाट पदाधिकारी साथीहरूलाई पठाएर त्यहाँको समग्र काङ्ग्रेसको साङ्गठनिक वस्तुस्थितिका बारेमा अध्ययन गरेर आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कुन ढङ्गबाट विजयी गराउनलाई कस्तो खालको उम्मेदवारहरू चयन गर्न पर्छ भन्ने कुराको एउटा अध्ययन अनुसन्धानका लागि हामीले साथीहरूलाई खटाइसकेका अवस्था हो र त्यसै सन्दर्भमा म कर्णाली प्रदेशको पार्टी सभापति र महामन्त्री अनि हाम्रो कार्य सम्पादन समितिको एकजना सदस्य लङ्काबहादुर शाहीजी समेतको टोली पश्चिम रुकुम र जाजरकोटमा यही पार्टीको स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई कसरी जिताउने भन्ने अभियानमा पार्टीको सङ्गठन विस्तार भन्नु, सङ्गठन सुदृढीकरण भन्नुहोस्, सङ्गठनलाई सशक्त मजबुत कसरी बनाएर स्थानीय निर्वाचन नेपाली काङ्ग्रेसको पक्षमा पार्न सकिन्छ भन्ने कुराकै सन्दर्भमा हामी जिल्ला भ्रमणमा छौँ र आज म तपाईँको जाजरकोट जिल्लाको खलाङ्गामा छु।
हजुर। हजुर, यहाँ एउटा नेपाल रेडक्रस सोसाइटी जस्तो एउटा पवित्र संस्थामा काम गरेको व्यक्ति हुनुहुन्छ र रेड क्रसमा एउटा चाहिँ संस्था चलाउँदाखेरि जुन खालको भूमिका थियो, अब पार्टी चलाउँदाखेरि चाहिँ त्यो पनि कर्णाली प्रदेशको पार्टीको नेतृत्व गरेर अगाडि बढ्दाखेरि चाहिँ कतिपय कुराहरू पार्टीमा अस्तव्यस्तताका साथ चाहिँ चलिराखेका थिए होलान्। अब तिनलाई चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ एउटा चाहिँ अभिलेखसहित अगाडि बढ्नका लागि चाहिँ कस्तो खालको संयन्त्र बनाउँदै हुनुहुन्छ?
नै, हामीले एउटा पार्टीभित्र एउटा इमान्दारिता, एउटा निष्पक्षतालाई कसरी पालन गर्न सकिन्छ, इमान्दारिताको कदर कसरी गर्न सकिन्छ, निष्पक्षतालाई कसरी व्यवहारमा मेन्टेन गर्न सकिन्छ भन्ने कुरा मैले मुख्य रूपमा सोच्ने कुरा र व्यवहारमा उतार्ने कुरा हो। अब रेड क्रसको कुरा निकाल्नुभयो। रेड क्रस भनेको विशुद्ध मानवीय सेवाको संस्था थियो र छ, र मैले लामो समय रेड क्रसको जिल्ला कार्य समितिदेखि लिएर केन्द्रको उपाध्यक्षसम्मको भूमिकामा रहेँ म लामो समय। रेड क्रसबाट मैले सिकेको भनेको मानवता, निष्पक्षता र तटस्थता।
हजुर।
अनि त्यो कुरालाई मैले काङ्ग्रेसको पार्टीको काम कारबाहीमा पनि मैले हुबहु त्यो निष्पक्षता, तटस्थता यो मानेमा कि हामी पार्टीभित्रमा पनि विचार समूह भन्छौँ, टिम भन्छौँ, धार भन्छौँ, अझ अमिलो शब्द गुट उपगुटमा विभाजित भएको अवस्थामा अब म प्रदेशको कार्य समितिको सभापतिमा निर्वाचित भइसकेपछि मैले तिनी सबै अमिला
हजुर। कुराहरूलाई।
कुरामा नअल्मलिएर त्योभन्दा अलिकति माथि उठेर पार्टीको समग्र हित र पार्टीको साथीहरूको सही मूल्याङ्कन गर्ने परिपाटी मैले कायम गर्न सकिनँ, मैले त्यो अवलम्बन गर्न सकिनँ र मैले पक्ष र विपक्ष समूह र व्यक्तिगत स्वार्थलाई बढी प्राथमिकता दिएँ, बढी महत्त्व दिएँ भनेदेखि त्यो मेरो इमान्दारी हुँदैन।
हजुर।
मैले अब यो समूह र धारका कुराहरूलाई सम्पूर्ण रूपमा बिर्सेर अब सबै काङ्ग्रेसलाई मिलाएर कसरी लान सकिन्छ र सबै काङ्ग्रेसको बिचमा एउटा सहमति, एकता र सहकार्यको वातावरण कसरी निर्माण गर्न सकिन्छ, त्यो नै आजको काङ्ग्रेसको आवश्यकता हो भन्ने कुरा सबै साथीहरूलाई मैले आग्रह गर्दै आएको छु।
हजुर।
विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा जुन जुन जिल्लामा जान्छु, जहाँ जहाँ काङ्ग्रेसका साथीहरूसँग मेरो संवाद हुन्छ, अन्तर्क्रिया हुन्छ, मैले सबै साथीहरूलाई अब हाम्रो त्यो पार्टीभित्रको धार, गुट या समूह, विचार समूह भनेर त्यो सङ्कीर्णताबाट हामी माथि उठ्नुपर्छ। अलिकति ब्रड माइन्डेड भएर अलि ठुलो छाती सबैलाई समेटेर हातेमालो गरेर जान सक्ने त्यो फैलावट हातको पनि हामीले देखाउन सक्नुपर्छ।
हजुर। समेट्ने।
छाती ठुलो गर्नुपर्छ, सबैका प्रति सहृदयता, सद्भाव, सत्प्रेम देखाएर प्राप्त गरेर अनि पार्टीलाई एकाकार गरेर साथीहरूलाई टुट्न फुट्न नदिएर, फुटेर होइन जुटेर काङ्ग्रेस अगाडि बढौँ, चिलेर होइन मिलेर काङ्ग्रेस अगाडि बढौँ, तब मात्र सबै काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस साथीहरूको र पार्टीको सुरक्षा र हित त्यसैमा सुनिश्चित छ भन्ने आग्रह, त्यो आह्वान गर्दै म दसैँ जिल्लाका साथीहरूलाई समेटेर लाने प्रयत्न गरिरहेको छु।
हजुर। अब यहाँको नेतृत्वमा कर्णाली प्रदेशको नेपाली काङ्ग्रेस हुँदाखेरि अब विगतका वर्षमा त अब विगतका समयमा थुप्रै कुराहरू चाहिँ चुनौतीहरू चाहिँ छिचोल्दै पार्टी अगाडि बढिराखेको छ र जीवन बहादुर शाही अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ होइन। र अब चाहिँ यहाँको नेतृत्वमा कतिवटा चाहिँ पालिका अथवा कतिवटा सङ्ख्या चाहिँ जित्ने लक्ष्य छ?
लक्ष्य त हामी सबै जित्ने राख्नुपर्छ, तर बहुदलीय व्यवस्था भएका मुलुकमा सम्पूर्ण सिट 100% कुनै पार्टीले जित्दैन।
हजुर। प्रतिस्पर्धा।
हाम्रा उठाएका सबै उम्मेदवारले जितेर एकलौटी शासन चलाउन सक्छौँ या चलाउन पाउने अवस्था निर्माण हुन्छ भन्ने कुरा पनि अलि बढी नै हाइपोथेटिकल हुन्छ। हेर्नुहोस्, धरातलीय यथार्थमा विश्वास गर्ने, धरातलीय यथार्थमा टेकेर बोल्ने हो भने नेपाली काङ्ग्रेस कर्णाली प्रदेश स्थानीय तहमा सकभर 2/3 भन्दा बढी नभए बहुमत टोटल सङ्ख्याको, स्थानीय तहको टोटल सङ्ख्याको बहुमत पालिकाहरू नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेर छोड्छ। त्यस्तै प्रदेश र सङ्घीय सांसदको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस कर्णाली प्रदेशमा पहिलो पार्टी, एक नम्बरको पार्टी, टोटल सङ्ख्याको बहुमत नेपाली काङ्ग्रेसको पक्षमा आउँछ, हामी ल्याएर छोड्छु भन्ने मेरो विश्वास छ र मेरो प्रयास त्यसैमा म केन्द्रित भइरहेको छु।
हजुर। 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 अहिले अब यहाँ विजय भइसकेपछि प्रदेशमा अफिस स्थापनादेखि लगेर अब अफिसले चाहिँ काम गरिराखेको अवस्था छँदैछ। त्यसमा चाहिँ अब यो रिपोर्टिङको कुराहरू प्रत्येक पालिकाको नगर सभापतिदेखि गाउँ सभापतिहरूको त्यहाँबाट चाहिँ जाने रिपोर्टिङहरू, त्यसपछि प्रदेश कमिटीमा हुने त्यो रिपोर्टिङमा छलफल हुने खालको त्यस्तो संयन्त्र बनाइसक्नु भएको छ अथवा हुँदैछ?
होइन, अब हामीले अहिले सुरुको दिनको त्यो औपचारिकतामा मात्रै सीमित एउटा कार्य समितिको बैठकलाई छोडेर दुईटा प्रदेश कार्य समितिका बैठकहरू बसाल्यौँ हामीले।
हजुर।
पहिलो बैठकमा हामीले केही कुराहरू पार्टीलाई कसरी सशक्त बनाएर लैजान सकिन्छ, पार्टीलाई जीवन्तता कर्णाली प्रदेश नेपाली काङ्ग्रेस कार्य समितिलाई कसरी सक्रिय रूपमा पार्टी सङ्गठनमा लगाउने, कार्य समितिका साथीहरू दसैँ जिल्लामा प्रतिनिधित्व गरेर आएका साथीहरू हुनुहुन्छ।
हजुर। हजुर।
प्रदेश कार्य समितिले जिल्ला कार्य समितिहरूलाई कसरी सक्रिय बनाउने, कसरी एक्टिभेट गर्ने, कसरी मोबिलाइज गर्ने भन्ने कुरा हामीले पहिलो बैठकमा निर्णय गरेका छौँ भनेदेखि दोस्रो बैठकमा आएर हामीले केही मनोनयनको जानकारी, कार्य समितिलाई विस्तार गर्ने कुरा, कार्य समितिको कार्य सम्पादन समिति गठन गर्ने कुरादेखि लिएर विधानले व्यवस्था गरे बमोजिम केही कुराहरू मनोनयनको पाटो र संसदीय समिति गठन गर्नेदेखि लिएर अरू पदाधिकारी, बाँकी पदाधिकारी चयन गर्ने कुराको अख्तियारी पनि
हजुर। जिल्लालाई।
प्रदेश सभापतिलाई प्राप्त भएको छ। त्यसको आधारमा अब मैले सभापतिको हैसियतले गर्ने काम कारबाहीमाबाट अब जतिसक्दो चाँडो गरेर त्यसलाई पूर्णता दिन्छु। जहाँसम्म अब पार्टी कसरी अगाडि बढ्छ भन्ने सवाल छ, पार्टी अब स्थानीय चुनावलाई केन्द्रबिन्दुमा राखेर काङ्ग्रेस कर्णाली प्रदेश पार्टी कार्यालयबाट केही आह्वानहरू गरिएको छ। त्यो आह्वान भनेको दसैँ जिल्ला कार्य समितिलाई आफ्नो आफ्नो जिल्लामा पार्टी सङ्गठन विस्तार गर्नेदेखि लिएर पार्टी सङ्गठनलाई सुदृढ गर्नेदेखि लिएर पार्टीलाई कसरी सशक्त र बलियो पार्टी बनाएर स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा बहुमत ल्याउने कार्यमा सम्पूर्ण रूपमा अर्जुन दृष्टि लिएर दसैँ जिल्लाका साथीहरू क्रियाशील भएर लाग्नुपर्छ भन्ने कुरा नै कर्णाली प्रदेश कार्य समितिको मेन एजेन्डा हामीले त्यही बनाएका छौँ।
हजुर। हजुर। सँगसँगै अब अहिलेको यो पछिल्लो समय प्रविधिको विकाससँगै थुप्रै कुराहरू चाहिँ भइराखेको छ। नेपाली काङ्ग्रेसको कर्णाली प्रदेश कमिटीले यो प्रविधिलाई प्रयोग गर्नका लागि जस्तो अब विभिन्न वेबसाइटहरूको कुरा होला, आफ्नो प्रदेश स्तरको पार्टीको वेबसाइट बनाउने कुराहरू होला, त्यसमा थुप्रै कार्यकर्ताहरूको त्यहाँनिर चाहिँ रिपोर्टिङ गर्ने संयन्त्र बनाउने कुराहरू होला, त्यस्तो व्यवस्थित ढङ्गबाट अगाडि बढिसकेको छ या बनाउँदै हुनुहुन्छ?
हामी बनाउँदैछौँ त्यो। हामीले अब आफ्नो वेबसाइट, आफ्नो पार्टीको पेज, सोसियल मिडियालाई नेपाली काङ्ग्रेस कर्णाली प्रदेशसँग कसरी कनेक्ट गर्ने भन्ने विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। हाम्रो कर्णाली प्रदेश कार्य समितिभित्र विभिन्न विभागहरू, विभिन्न फाँट हेर्ने विभिन्न विभागहरू पनि गठन गर्ने व्यवस्था छ, जसमध्ये सूचना सञ्चार तथा प्रविधि विभाग भन्ने, प्रचार प्रसार सूचना तथा प्रविधि विभाग भन्ने पनि छ।
हजुर। हजुर। हजुर।
त्यसका माध्यमबाट त्यसले सञ्चालन गर्ने गतिविधिभित्र यो यहाँले गरेको प्रश्न अथवा जिज्ञासा हामीले त्यहाँनिर चाहिँ सम्बोधन गर्छौँ।
अनि हरेक जिल्लाले पनि यो विषयमा सोच्नु पर्यो।
नै हरेक जिल्लालाई पनि हामीले निर्देशन गरेका छौँ कि अब यो आजको यो प्रविधिको युग, टेक्नोलोजीको युग, इन्फर्मेसन टेक्नोलोजी माध्यमबाट हामीले पार्टीका साथीहरूसँग, इभन पब्लिकसँग हामीले कसरी कनेक्ट हुन सकिन्छ त्यस दिशातर्फ हामी गम्भीर हुनुपर्छ भन्ने कुरा हामीले सबै आफ्ना मातहतका जिल्लाहरूलाई पनि निर्देशन गरिसकेका छौँ र कर्णाली प्रदेश कार्य समिति यो कुरामा सचेत छ।
हजुर। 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 नेपाली काङ्ग्रेसको छाताभित्र रहेका विभिन्न भातृ सङ्घ सङ्गठन, ट्रेड युनियन लगायत होइन, शुभेच्छुक सङ्घ सङ्गठनहरू पनि छन्, संस्थाहरू, उनीहरूलाई पनि परिचालन गरेर चाहिँ यो महाअभियानमा चाहिँ अगाडि बढ्नेतिर चाहिँ कतिको सोच्नु भएको छ?
छैन, मैले यहाँलाई अघि नै भने कि विभिन्न विभागहरू छन्, जस्तै भातृ संस्था, शुभेच्छुक संस्थाहरूलाई कसरी परिचालन गर्ने भन्ने पनि हाम्रा विभागहरू छन्।
हजुर। हजुर।
अब तिनी विभागहरू गठन गरेर तिनका माध्यमबाट भातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई पनि पार्टीका गतिविधिमा अथवा पार्टीलाई सबल बनाउने नाममा हामी उहाँहरूको सहयोगको पनि हामीले अधिकतम उपयोग गर्छौँ।
हजुर। हजुर। अनि पार्टीको विभिन्न जिल्लामा अहिले विभिन्न स्थानीय तहहरूमा चाहिँ प्रशिक्षणको कामहरू भइराखेको छ। यो प्रशिक्षण गर्दाखेरि कर्णाली प्रदेश स्तरका प्रशिक्षकहरूको त्यस्तो रोस्टर बनाएर सूचीकृत गरेर केही त्यस्तो बनाउनु भएको छ कि अथवा जिल्लालाई निर्देशन दिएर सिधै जिल्लाले गरिराखेको अवस्था हो?
अनि यसको दुईटा पार्ट छ। एउटा केन्द्रको पनि हाम्रो प्रशिक्षण प्रतिष्ठान भन्ने छ होइन, त्यसले पनि केही निर्देशनहरू जारी गर्ला।
हजुर।
अनि प्रदेशमा हामीले खास त्यस्तो अहिले रोस्टर तयार गरेका छैनौँ। अहिले यो स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा हामीले सबै जिल्ला कार्य समितिहरूलाई प्रशिक्षणको नाममा स्थानीय तौरमा जो जति प्रशिक्षण दिन लायक, योभन्दा पहिला प्रशिक्षक हुन प्रशिक्षण लिएका, प्रशिक्षकको प्रशिक्षण लिएका त्यस्ता खालका साथीहरूको एउटा रोस्टर बनाएर उहाँहरूलाई चाहिँ नि अब त्यो वकिल साथीहरू होला, प्राध्यापक साथीहरू होला, शिक्षक साथीहरू होला, ट्रेड युनियनका साथीहरू होलान्, जसले नेपाली काङ्ग्रेसको नीति आदर्श, नेपाली काङ्ग्रेसको इतिहास र नेपाली काङ्ग्रेसको नीति र कार्यक्रमका बारेमा ज्ञान राख्दछन् र प्रशिक्षण दिन लायक साथीहरू जति पनि हुनुहुन्छ, विज्ञ साथीहरू, उहाँहरूलाई अधिकतम प्रयोग गरेर जिल्ला स्तरमा प्रशिक्षण कार्यक्रमहरू, पालिका स्तरमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेर त्यसरी प्रशिक्षित काङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसका बारेमा सम्पूर्ण रूपमा जनतामा गएर, घर दैलोमा गएर, घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा खटिने कार्यकर्ता साथीहरूलाई प्रशिक्षित गरिदिन हामीले आग्रह गरेका छौँ।
हजुर। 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 अनि जस्तो अब अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्न चाहनेहरू, जस्तो अन्य पार्टीको एउटा हैसियतमा छन् भने कङ्ग्रेसमा आउँदाखेरि त्यो हैसियत हुँदैन कि भनेर पनि कतिपय पार्टीका मान्छेहरू चाहिँ नआएको अवस्था पनि देखिन्छ, कतिपय ठाउँमा भन्ने गरेको सुनिन्छ होइन। त्यस्तोको लागि के छ? उनीहरू चाहिँ जस्तो अर्को पार्टीको चाहिँ एउटा सचिव छ भने कङ्ग्रेसमा आउँदाखेरि जिल्ला कमिटीको सचिव नहुने अवस्थाहरू अथवा त्यस्तो उनीहरूको प्रदेश कमिटीको त्यो खालको देखिन्छ क्या कहिलेकाहीँ भनेको सुनिन्छ, त्यसमा के छ?
अहिले तपाईँले भनेको कुरा मैले बुझेँ। यो विगतमा नेपाली काङ्ग्रेस पार्टीमा मर्ज गर्ने, समाहित भएर आउने पार्टी होस् या व्यक्तिहरू हुन्, उहाँहरूलाई जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीमा जे हैसियतमा हुनुहुन्थ्यो त्यही हैसियतमा नेपाली काङ्ग्रेसमा पनि स्थान दिने भन्ने कुरा एक ढङ्गको सोचाइ थियो।
हजुर।
तर आजका दिनमा आएर मैले त्यो सम्भव देख्दिनँ। सम्भव के मानेमा देख्दिनँ भने पर्टिकुलर पोस्टहरू, पर्टिकुलर एउटा तहको कुरा गर्नुहुन्छ भने जस्तै एउटा पार्टीको अध्यक्षै भनौँ, कुनै एबिसिडी पार्टीको अध्यक्ष नेपाली काङ्ग्रेस पार्टीमा म मर्ज गर्न चाहन्छु, मेरो पार्टी नै ल्याएर मिसाउन चाहन्छु भन्नेको अवस्थामा के केन्द्रमा चाहिँ शेरबहादुर देउवाले त्यसो भने मेरो कुर्सी छोडेर तपाईँ आएर बस्नुहोस् भन्ने, या प्रदेशमा म ललित साईले कर्णाली प्रदेशमा कोही कर्णाली प्रदेशको प्रदेश स्तरको चाहिँ अध्यक्ष लेभलको मान्छे काङ्ग्रेसमा मिसिन आएपछि मैले कुर्सी छोडेर उहाँलाई बसाल्न सक्ने त होइन होला।
हजुर। हजुर।
अब रह्यो अरू पदको कुरा, जस्तो सचिवको कुरा निकाल्नु भयो, नेपाली काङ्ग्रेसको विधानले गरेको व्यवस्था बमोजिम पदाधिकारीहरूको हकमा निर्वाचनबाट आएका साथीहरू, हाम्रो जति पनि सङ्ख्या छ त्यो निर्वाचनबाट आउने हाम्रो वैधानिक व्यवस्था छ।
हजुर। हजुर। प्रक्रिया।
अब दुईवटा सचिव छन्, दुईवटा उपसभापति छन्, भने दुईवटा उपसभापति, एउटा सभापति, दुईवटा महामन्त्री, दुईवटा उपसभापति, तीनवटा सहमहामन्त्री छन् प्रदेशहरू।
हजुर।
अब कुनै पार्टीको सचिव भने महामन्त्री लेभलको मान्छे व्यक्तिगत रूपमा या संस्थागतै रूपमा पार्टीमा काङ्ग्रेसमा मिसिन आएपछि हाम्रो विधानमा नभएको चाहिँ नि त्यो सचिव हामीले त्यो पदमा आसीन गर्न सक्दैनौँ या त्यो पद क्रिएट पनि गर्न सक्दैनौँ, प्रोभाइडेड त्यो विधानले व्यवस्था नगरेसम्म।
हजुर।
त्यसो भए हुनाले अब खाली ठाउँमा सदस्यको रूपमा राखिदिने, यदि खाली छ भने सदस्यमा मनोनित गरेर राख्ने, अहिलेलाई आमन्त्रित गरेर राख्ने, सदस्य पनि सङ्ख्या तोकेको छ।
हजुर।
निर्वाचन भर्खरै सम्पन्न भएर आएको अवस्थामा हामीले विधानमा पृथक व्यवस्था नगरेसम्म मनोनित हुने कोटामा, आमन्त्रित गर्ने कोटामा सम्म हामीले अन्य पार्टीबाट आउने साथीहरूलाई ससम्मान एडजस्ट गर्न सक्छौँ।
हजुर। हजुर।
तर पदाधिकारीको हकमा चाहिँ नि नभएको पदमा हामीले उहाँहरूलाई अर्को पार्टीमा त्यो पदाधिकारीमा हुनुहुन्थ्यो भनेपछि हाम्रो पार्टीमा ल्याएर पदाधिकारीको हैसियतमा राख्न सक्ने अवस्था अहिलेको विद्यमान
अवस्थामा छैन।
अवस्थामा मैले देख्दिनँ।
र त्यस्तो अवस्थामा चाहिँ अब यो समय चाहिँ यो कार्यकालसम्म चाहिँ एउटा सम्मानित ठाउँमा बस्ने र त्यसपछि अर्कोचोटि चाहिँ बरु त्यो वातावरण बन्न सक्छ।
अर्कोचोटि उहाँहरूलाई प्राथमिकतामा राखेर निर्वाचनका माध्यमबाट उहाँहरूलाई स्थापित गर्ने कुरा, उहाँहरूको योग्यता, क्षमता, उहाँहरूले काङ्ग्रेस पार्टीभित्र आइसकेपछि पुर्याएको योगदानको र निर्वाह गरेको सक्रिय भूमिकाको आधारमा पछि गएर उहाँहरूलाई सम्मानपूर्वक स्थान दिने कुरा त्यो चाहिँ आफ्नो ठाउँमा रहेको छ।
हजुर। हजुर। दुई मत छैन। यहाँ चाहिँ अब जुम्लाको हुनुहुन्छ, जाजरकोट चाहिँ छिमेकी जिल्ला भयो होइन, र सुर्खेतमा रहनुहुन्छ। विभिन्न जिल्लामा घुम्ने क्रममा कतिवटा जिल्लामा पुग्नु भएको छ अहिलेसम्म
म मेरो आफ्नो गृह जिल्ला जुम्ला
प्रदेशमा?
प्रदेशमा म मेरो आफ्नो गृह जिल्ला जुम्ला गएँ दुईचोटि कार्यक्रममा।
हजुर।
त्यसपछि म सल्यान जिल्ला गएँ एउटा कार्यक्रममा। त्यसपछि मैले पश्चिम, रुकुम पश्चिम र जाजरकोट जिल्लामा, अब तपाईँको अगाडि आज र भोलि जाजरकोट जिल्लामा छु।
हजुर। हजुर।
जम्मा चारवटा जिल्ला, अहिलेसम्म चारवटा जिल्लामा म आफै स्वयं उपस्थित भएर विभिन्न कार्यक्रममा, गतिविधिहरूमा संलग्न भएको छु पार्टीकोमा भनेपछि अरू जिल्लाहरूमा पदाधिकारी साथीहरूलाई विभिन्न जिल्लामा हामीले पठाउने निर्णय गरे बमोजिम साथीहरू दसैँ जिल्लामा छरिनु भएको छ।
हजुर।
जुन जुन जिल्लामा साथीहरू जान बाँकी छ साथीहरू जानुहुन्छ र कुनै कुनै जिल्लामा म दोहोरिएर पनि काङ्ग्रेस पार्टीलाई स्थानीय चुनावमा कसरी चुनाव जिताउने भनेर अहिले चाहिँ नि त्यही ध्याउन्नमा छौँ हामी।
हजुर। जिल्ला दौडामै हुनुहुन्छ। यहाँ चाहिँ अब चाँडै सबै जिल्लामा पाइला टेक्दै हुनुहुन्छ।
अनि साथीहरूलाई एक एकवटा जिल्लामा अहिले अध्ययन गरेर आउनुहोस् त्यो वस्तुस्थितिको भनेर पठाएको छ।
हजुर। हजुर।
म सभापतिको हैसियतले दसैँ जिल्लामा भ्याएसम्म म आफै स्वयं पुगेर त्यहाँको वस्तुस्थिति र साथीहरूले ल्याएको रिपोर्ट, साथीहरूले प्रस्तुत गरेको प्रतिवेदनलाई अब क्रस चेक गर्नु त भन्दिनँ म, त्यो धृष्टता गर्दिनँ, तर त्यसलाई कन्फर्म गर्न, क्रस चेक होइन कन्फर्म गर्न, रिकन्फर्म गर्नलाई
हजुर। हजुर।
मैले जानुपर्छ र साथीहरूले ल्याएको प्रतिवेदनलाई अन्यथा नहुने गरेर मैले पनि भिजिट गरेर त्यसलाई पूर्णता दिनुपर्छ भन्ने सोच राखेको छ।
हजुर। कर्णाली प्रदेश आफैमा एउटा भौगोलिक विकटता लगायत थुप्रै कुराहरूमा अगाडि बढिराखेको छ र अब विकास निर्माणका कुराहरूमा त थुप्रै कामहरू गर्न बाँकी छ। अब चाहिँ कर्णाली प्रदेशमा यहाँको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले अब चाहिँ आफ्नो नीति तथा कार्यक्रमहरू, त्यसपछि अहिलेको वर्तमान सरकारी संरचनामा जस्तो मुख्यमन्त्रीज्यूहरूसँग लगायत थुप्रै व्यक्तित्वहरूसँग सहकार्य समन्वय गर्ने कुराहरू, यी कुराहरू समस्याहरू चाहिँ त्यहाँ राख्ने कुराहरू, छलफल हुने कुराहरू अहिले पनि चलिराखेको होला। अबका दिनमा थप के कस्ता रणनीतिहरू, योजनाहरू चाहिँ बनाउनु भएको छ?
होइन, हाम्रो अहिलेको कर्णाली प्रदेशको सरकारको नेतृत्व गर्नुभएको हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ जीवनबहादुर शाही, हाम्रो प्रदेशको संसदीय दलको नेता, मुख्यमन्त्रीको भूमिकामा हुँदै गर्दा अब यो बिचमा आएर हुनुभएको छ।
हजुर। हजुर। हजुर।
विकास निर्माणका कुरा, बजेट विनियोजनका कुरामा अब उहाँको अर्को आर्थिक वर्षमा मात्रै उहाँले हाम्रो माग, हाम्रा आग्रहमा हाम्रा माग सम्बोधन गरेर सरकारले निर्माण गर्ने, तर्जुमा गर्ने कुराहरूमा चाहिँ नीति र कार्यक्रममा हाम्रा सुझावहरूलाई उहाँले समेट्नु होला। त्यस्तै अब निर्वाचनको मुखमा आएर केन्द्रले, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रले कस्तो रणनीति अख्तियार गर्छ, कस्तो घोषणापत्र पार्टीको तर्फबाट जनता सामु लाने निर्णय गर्छ, त्योसँग नबाजिने गरेर तिनी कुराहरूको डुप्लिकेसन नहुने गरेर आफ्नो स्थानीय आवश्यकता अनुसार हाम्रो कर्णाली प्रदेशको यहाँको हाम्रो अवस्था स्थिति, यहाँको परिवेशलाई समेत मध्यनजर गरेर केन्द्रले निर्धारण गरेको जो नीति र कार्यक्रम छ त्यसमा कर्णालीको आफ्नो आवश्यकताका पूर्ति, आफ्नो आवश्यकता र मागहरूलाई सम्बोधन हुने किसिमको के गर्दा कर्णालीको मुहार फेरिन्छ, के गर्दा कर्णालीको गरिबी, बेरोजगारी, स्वास्थ्य शिक्षाका समस्याहरू सम्बोधन गर्न सकिन्छ, स्वास्थ्य शिक्षा, गरिबी, बेरोजगारीका जनताका मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, नेपाली काङ्ग्रेसको नीति, कार्यक्रम र घोषणापत्रमा तिनी कुराहरू समेत समेटेर हामी जनतामाझ जान्छौँ र जनतालाई हामीलाई अवसर दिनुहोस्, हामीलाई सत्ता सञ्चालन गर्न दिनुहोस् भन्ने हामी जनतासँग अनुरोध गर्ने कुरा।
हजुर। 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 अहिले अब कर्णाली प्रदेश लगायत देशका विभिन्न ठाउँहरूमा अहिले अन्य पार्टीहरूले चाहिँ आफ्ना भातृ सङ्घ सङ्गठनहरू सबैको चाहिँ अधिवेशनहरू गरेर चाहिँ एक खालको नयाँ टिम बनाएर आफू सँगसँगै हिँडाइराखेको अवस्था छ। नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेसको छाताभित्र रहेका विभिन्न सङ्घ सङ्गठन, विभिन्न ट्रेड युनियन लगायतका थुप्रै संस्थाहरू छन्, उनीहरूको पनि यो साधारण सभाहरू गर्ने, अधिवेशनहरू गर्ने त्यस्तो केही छ मिति पुगेकाहरूको?
छैन, हामीहरूका हाम्रो पार्टीको छाताभित्र रहेका पार्टीका भातृ संस्था, शुभेच्छुक संस्थाहरू हाम्रा सबैको अब नयाँ ढङ्गबाट अधिवेशन गरेर निर्वाचनका माध्यमबाट ती संस्थाहरूलाई जीवन्तता प्रदान गर्नुपर्छ, ती संस्थाहरूलाई चलायमान गर्नुपर्छ भन्ने कुराको केन्द्रीय समितिले निर्णय गरेर जसको म्याद सकिएको छ तिन तिनको तदर्थ समिति गठन गरेर त्यही तदर्थले जतिसक्दो चाँडो निर्वाचन गरेर आफ्नो अधिवेशन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो केन्द्रले स्पष्ट गरिसकेको छ।
हजुर। हजुर। अनि अब जाजरकोट जस्तै अन्य जिल्लाहरूमा पनि अब यहाँहरू चाहिँ गइराख्नु भएको छ विभिन्न प्रशिक्षणको माध्यममा, विभिन्न कार्यक्रमहरूमा। अब एकदमै भौगोलिक कठिनता थुप्रै कुराहरू हुँदाखेरि पार्टीलाई अगाडि बढाउनका लागि अहिले आर्थिक रूपमा पनि पार्टी चाहिँ बलियो बन्नुपर्ने अवस्थाहरू छ र पार्टीका कार्यकर्ताहरू पनि आत्मनिर्भर बन्नुपर्ने अवस्था छ। यी कुराहरूमा चाहिँ अबका दिनमा चाहिँ कस्तो खालको रणनीतिहरू अगाडि बढाइराख्नु भएको छ? जस्तो पैसा भएन भने त अब गाडी चढ्नु पर्यो, मोटर चढ्नु पर्यो, विभिन्न ठाउँमा कार्यक्रमहरू गर्न जनताहरू अलिकति गाह्रो छ नि त। अब चुनावको बेला पनि भौगोलिक रूपमा एउटा गाउँबाट अर्को ठाउँमा जान पनि धेरै गाह्रो छ, त्यसकारण निकै समस्या पनि छ। यो समस्याबाट अगाडि बढ्नका लागि अब पार्टीका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरू सबै चाहिँ आत्मनिर्भर बन्ने र अलिकति पार्टीलाई लगानी गर्ने खालको वातावरण बनाउनका लागि पनि उहाँहरूलाई जागरण गर्ने कुराहरू पनि त होला नि।
होइन, यो पार्टी भनेका अब अरू देशहरूमा पार्टीहरूलाई पनि सरकारले केही आर्थिक सहयोग गर्ने
छ, व्यवस्थाहरू गरेको छ।
व्यवस्थाहरू पनि हुन्छन्, तर नेपालको हकमा चाहिँ पार्टीहरूलाई सरकारको तर्फबाट जस्तै निर्वाचन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त भनौँ त्यस्ता पार्टीहरूलाई सरकारको तर्फबाट कुनै पनि किसिमको फाइनेन्सियल सपोर्ट, आर्थिक चाहिँ के भन्छ सहयोग प्राप्त हुने व्यवस्था आजका दिनसम्म नेपालमा त्यो छैन।
छैन।
अब यो पार्टीहरू अरू पार्टी कसरी चलाएको छ मलाई थाहा छैन। नेपाली काङ्ग्रेस पार्टीको हकमा यो खर्च पर्च मुभमेन्टमा जाँदा आफूलाई मोबिलाइज गर्दाखेरि कसरी खर्च मेन्टेन गर्नुहुन्छ, खर्च कसरी धान्नुहुन्छ भन्ने जहाँसम्म सवाल छ, यो स्वयंसेवी ढङ्गबाट हामी आफ्नो खर्च आफैले जो जो कार्यकर्ता साथीहरू, नेताहरू गतिविधि, पार्टीको गतिविधि सञ्चालन गर्दाखेरि जहाँ जहाँ जानुहुन्छ आफ्नो खर्चमा जानुहुन्छ, नभए साथीभाइको सहयोग, विभिन्न भातृ संस्था अघि भनिहाल्नुभयो, शुभेच्छुक संस्थाका विभिन्न पेसा व्यवसायका नेपाली काङ्ग्रेस पार्टीप्रति आस्था राख्ने, नेपाली काङ्ग्रेस पार्टी प्रति शुभेच्छा राख्ने व्यक्ति या सङ्घ संस्थाहरूबाट, व्यवसायी या उद्योगीहरूबाट केही सहयोग, कसैबाट यातायातको होला, कसैबाट भोजनको होला, कसैबाट आर्थिक विभिन्न ढङ्गबाट साथीहरूले सहयोग गर्नुहुन्छ, शुभेच्छुकहरूले सहयोग गर्नुहुन्छ।
हजुर। विभिन्न खालको। हजुर।
पार्टीका साथीहरूको लेबीबाट हामी केही प्राप्त गर्छौँ रकम, त्यसैबाट पार्टी एन केन चलेको छ, चलाउनुपर्छ।
हजुर। हजुर। जस्तो लेबीहरूलाई हजुर
अब यसको लागि छुट्टै त्यो बजेटको व्यवस्था या बजेट तर्जुमा गरेर मसलन्दलाई यति, पार्टी सञ्चालनलाई यति, भ्रमणलाई यति, यातायातलाई यति, इन्धनलाई यति भनेर त्यसरी हामीले विभिन्न शीर्षकमा बजेट विनियोजन गर्ने हाम्रो आर्थिक स्रोत पनि छैन र त्यो सिस्टम पनि छैन।
छैन। हजुर, त्यो छैन। हजुर। जस्तो अब कर्णाली प्रदेशका कतिपय जिल्लाहरूमा आफ्नै भवनहरू छन्, आफ्नै कार्यालयहरू सञ्चालन भइराखेका छन्। त्यसलाई व्यवस्थित गर्नका लागि पार्टीको लेबीलाई व्यवस्थित गर्ने कुरादेखि लगेर थुप्रै कुराहरू छन् नि त। प्रशासनिक रूपमा डाटाहरू अद्यावधिक राख्ने, पार्टीका आफ्ना कार्यकर्ताहरूको सबै तथ्याङ्कहरू राख्ने, ती कुराहरू चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ प्रदेश तहबाट नै त्यो खालको सबैलाई निर्देशन दिने, एक खालको चाहिँ सिस्टम डेभलप गर्ने कुराहरू पनि त होला नि।
होइन, गरिरहेका छौँ हामी। पार्टी कसरी सर्भाइभ गर्ने, पार्टीलाई कसरी व्यवस्थित गर्ने, पार्टीलाई कसरी कार्यालयहरूलाई चलायमान कसरी गर्ने, अब त्यो सबै भौतिक पूर्वाधारहरू कसरी हामीले व्यवस्था गर्ने भन्ने कुरा त अब पार्टीको एउटा घर कसरी चलाउनुपर्छ, भान्सा कसरी चलाउनुपर्छ,
हजुर। हजुर। हजुर।
त्यो एउटा परिवारको खर्च र व्यवस्था कसरी गरिएको हुन्छ, त्यो त्यही ढङ्गबाट हाम्रो पार्टीको पनि त्यही ढङ्गबाट चल्छ, चलाउनुपर्छ।
हजुर। हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो अब नेपाली काङ्ग्रेसलाई चाहिँ नबुझेका ससाना भाइ बहिनीहरू जो भोलिका लागि नेपाली काङ्ग्रेसका एउटा चाहिँ कर्णधारका रूपमा चाहिँ आउँदै हुनुहुन्छ होला, कतिपय ठाउँमा नेपाली काङ्ग्रेस भनेको यस्तो भनेर भ्रममा भएका मान्छेहरू पनि हुनुहुन्छ होला होइन? उहाँहरूको लागि चाहिँ नेपाली काङ्ग्रेस भनेको कस्तो पार्टी हो, के भन्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेस पार्टी भनेको कस्तो पार्टी भन्दाखेरि नेपाली काङ्ग्रेसको पार्टी यसको सिद्धान्त र यसको आदर्श, यसको नीति र यसले सत्ता सञ्चालन गर्न पाएको अवस्थामा जुन देशको समृद्धिका लागि जुन योजना बनाउँछ, जुन नीति र कार्यक्रम बनाउँछ, त्यसैमा नेपालका भावी पिँढीको, युवाहरूको भावी सन्ततिको भविष्य त्यसैमा सुनिश्चित छ। यो युवाहरूलाई, विद्यार्थीहरूलाई, तरुणहरूलाई जसरी काङ्ग्रेसको विपक्षमा, काङ्ग्रेसका बारेमा भ्रम सिर्जना गर्ने र एउटा भुलभुलैयामा काङ्ग्रेसको विपक्षमा दिने मानसिकता बनाउनलाई जुन खेल खेलिन्छन् त्यसको हामीले भण्डाफोर गर्नुपर्छ, त्यो भ्रमलाई चिरिदिनुपर्छ र नेपालका सम्पूर्ण युवाहरू, भावी सन्ततिको भविष्य नेपाली काङ्ग्रेसकै नीति र कार्यक्रम र यसैको सिद्धान्त र आदर्शमा मात्रै उनीहरूको भविष्य सुनिश्चित छ, उज्जवल छ भन्ने कुरा हामीले बुझाउनुपर्छ।
हजुर।
तरुणलाई बुझाउनुपर्छ, युवाहरूलाई बुझाउनुपर्छ, विद्यार्थीलाई बुझाउनुपर्छ। अब यो गर्नमा हामी अलि बढी यसमा संवेदनशील भएर, बढी बढी गम्भीर भएर, अब हाम्रो पुस्ता होइन, हाम्रो पछाडिको पुस्ता होइन, भावी सन्ततिलाई नेपाली काङ्ग्रेस नै जनता र देशको लागि आवश्यक र सही पार्टी हो भन्ने यसको सिद्धान्त सही हो। यसैको सिद्धान्त र यही पार्टीका नीति र कार्यक्रमका माध्यमबाट मात्रै देशको जनताको सुख, शान्ति र समृद्धि सम्भव छ भन्ने कुरा बुझाउन जरुरी छ।
हजुर। अब निर्वाचनको कुराहरू पनि नजिकै छ, त्यसले गर्दाखेरि अब कर्णाली प्रदेशमा नेतृत्व छनौट गर्दाखेरि चाहिँ एकअर्कामा चाहिँ रिसाउने, एकअर्कामा चाहिँ घात प्रतिघात गर्ने कुराहरू चाहिँ नहुने गरेर यहाँको नेतृत्वमा चाहिँ छनौट प्रक्रिया हुन्छ।
हामी बिल्कुल निष्पक्ष ढङ्गबाट पार्टीलाई घात नहुने गरेर, पार्टीलाई घाटा नहुने गरेर, पार्टीलाई अहित नहुने गरेर हामी निर्वाचनमा कस्तो खालको उम्मेदवार उठाउँदा आफ्ना पार्टीका तर्फबाट मैदानमा उतार्दाखेरि कुन खेलाडीले बढी गोल हान्न सक्छ, कुन खेलाडीले राम्रो खेल खेल्न सक्छ र चुनावमा दुई मतले भए पनि विपक्षीलाई हराएर नेपाली काङ्ग्रेसको पक्षमा विजयको माला पहिराउनलाई को पात्र उपयुक्त हुन्छ, हामी इमान साथ उम्मेदवार त्यो ढङ्गले छनौट गर्छौँ।
हजुर। हजुर। हजुर, पक्कै पनि अब यी कुराहरूले गर्दाखेरि एउटा चाहिँ महत्त्वपूर्ण घडीमा आइराखेको अवस्था छ। यहाँको नेतृत्वमा हुँदाखेरि थुप्रै साथीहरू अहिले चाहिँ यहाँसँग नजिक हुनुहुन्छ, तर पछि कतिपय अवस्थामा रिसाउने ठुसिने अवस्थाहरू चाहिँ नआउने वातावरण बनाउनुको लागि यहाँ चाहिँ संवेदनशील हुनुहुन्छ, यहाँको नेतृत्व संवेदनशील छ भनौँ।
होइन, रिसाउने ठुस्किने भनेको त हेर्नुहोस् क्षणिक हुन्छ। त्यो चारजना मान्छे एउटा पदको लागि आकाङ्क्षी हुन्छन्, एउटाले टिकट पाउँछ, तिनजना एकछिनलाई रिसाउँछन्, ठुस्किन्छन्, तर पछि गएर अलि
हजुर। हजुर।
ठन्डा दिमागले सोच्दै गर्दा होइन, मैले नपाए पनि पार्टीले जसको नाममा टिकट दियो त्यसलाई जिताउन लाग्नुपर्छ भनेर सबै पार्टीप्रति प्रतिबद्ध इमान्दार साथीहरू लाग्नुहुन्छ। एक क्षणिक रूपमा ठुस्किने, रिसाउने, एकछिनलाई मन सानो गर्ने कुरा त्यो हेर्नुहोस् मानव जीवनमा त्यो स्वाभाविक कुरा हो।
हजुर।
तर त्यो धेरै लामो समयसम्म त्यो रिस र त्यो ठुस्क्याइ साथीहरूमा रहन्न भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हजुर, त्यसको लागि अब एउटा पार्टीभित्रको अनुशासनको कुराहरू होला होइन, आचार संहिताहरू बनाउने कुराहरू होला, त्यस्तो पनि त होला नि अब।
होइन, हाम्रो त बकाइदा अनुशासन समितिहरू नै छ सबै तहमा, गाउँ तहमा छ, जिल्लामा छ, प्रदेशमा छ, केन्द्रमा छ, अनुशासन समिति छ। आचार संहिताका पालन गर्नुपर्ने कुरा छ। जसले आचार संहिता उल्लङ्घन गर्छ, जसले अनुशासन हीनता गर्न भ्याउँछ, तिनका लागि अनुशासनको कारवाही गरेर त्यो अनुशासनको दायरामा ल्याउने कुरा हाम्रो वैधानिक व्यवस्था छ।
हजुर, हामी अन्त्यमा छौँ। अब अन्त्यमा यो हाम्रो कुराकानीको क्रममा र हाम्रो रेडियो सुनेर बसेका र यो हाम्रो अनलाइन मार्फत यो हाम्रो चाहिँ कुराकानी हेरेर बसेका विभिन्न दर्शक तथा श्रोताहरूलाई चाहिँ भन्न छुट्याएका कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
तपाईँले भन्नु, तपाईँले जनतालाई, साथीहरूलाई, कर्णाली प्रदेशका दिदीबहिनी दाजुभाइहरूलाई, आदरणीय आमा बुवाहरूलाई भन्नु त धेरै कुरा छ, भन्दै जाउँला, तर तपाईँको अहिलेको जुन यो अन्तर्वार्ताको क्रममा तपाईँले जे प्रश्न गर्नुभयो जनतासँग सम्बन्धित, पार्टीको बृहत्तर हितका लागि अन्य पार्टीसँग प्रतिस्पर्धा गर्दाखेरि कस्तो रणनीति र कस्तो अभियानको थालनी गर्नुभएको छ भन्ने कुराका माध्यमबाट मैले जवाफ दिएको जस्तो लाग्छ।
हजुर। हजुर,
भिन्दै त मैले के आह्वान गर्नु छ, म के आह्वान गर्न चाहन्छु, सबैले सुख शान्ति र समृद्धिको सपना बोकेका छौँ र त्यो सपना साकार गर्नको लागि कर्णाली प्रदेश नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुहोस्।
त्यसबाहेक थप।
कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसलाई स्थानीय चुनावदेखि लिएर प्रदेश र सङ्घको सांसदको निर्वाचनमा काङ्ग्रेसलाई कर्णाली प्रदेशमा पहिलो पार्टी बनाइदिनुहोस्। नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु भयो, स्थानीय सरकारको जिम्मा दिनुभयो, प्रदेश सरकार बनाउने जिम्मा दिनुभयो, केन्द्रीय सङ्घीय सरकार बनाउने जिम्मा दिनुभयो भनेदेखि नेपाली काङ्ग्रेस पार्टीको नीति, सिद्धान्त, आदर्श, यसका आफ्ना आर्थिक कार्यक्रम र नीतिका माध्यमबाट
हजुर।
देशको र कर्णाली प्रदेशका जनताको भलाइ त्यसैमा छ। यति कुरामा कर्णाली प्रदेशका सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, मेरो आह्वान छ, काङ्ग्रेस पार्टीलाई पत्याउनुहोस्, काङ्ग्रेसका उम्मेदवारलाई विजयी बनाउन सहयोग गरिदिनुहोस्।
हजुर, अत्यन्तै व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले तपाईँको मिडिया मार्फत कर्णाली प्रदेशको पार्टी सभापतिको नाताले मैले आफ्ना र आफ्ना पार्टीका विचार राख्ने मौका पाएँ, यसका लागि तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
You are watching Hamro Paila.
अहिले सुन्नुभयो, अहिले हेर्नुभयो पाइला विशेषको यो अडियो तथा भिडियो सामग्री। आज हामीले पाइला विशेषमा नेपाली काङ्ग्रेस कर्णाली प्रदेश कमिटीका प्रदेश सभापति ललितजङ शाहीसँग अहिलेको वर्तमान राजनीति र नेपाली काङ्ग्रेसको नेतृत्वमा कर्णाली प्रदेशलाई अगाडि बढाइराखेको विषयसँग सम्बन्धित रहेर गरिएको विशेष कुराकानी। आजको पाइला विशेषबाट पक्कै पनि नेपाली काङ्ग्रेसको कर्णाली प्रदेश कमिटीको विभिन्न कुराहरू तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। यतिन्जेल प्रविधिमा साथ दिने प्राविधिक मित्र वासुदेव शर्मालाई पनि विशेष धन्यवाद दिँदै आजको पाइला विशेषबाट म पाइला विशेषको प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार।